कर्म हाम्रो जीवनको एक अभिन्न भाग हो।
कर्म हाम्रो जीवनको एक अभिन्न भाग हो।
कर्म सबै गर्दछन्, तर के कर्म गर्नुभन्दा अघि एकबार विचार गर्दछन् कि सोच्दछन्?
कर्म सबै गर्दछन्, तर के कर्म गर्नुभन्दा अघि एकबार विचार गर्दछन् कि सोच्दछन्?
प्रत्येक क्रियाको प्रतिक्रिया अवश्य हुन्छ र त्यसले अरू कुनै कर्म र फलको अवश्य जन्म दिन्छ।
प्रत्येक क्रियाको प्रतिक्रिया अवश्य हुन्छ र त्यसले कुनै कर्म र फलको अवश्य जन्म दिन्छ।
पिङलाई एकपटक हल्लाउनुहोस्, त्यो अवश्य फर्केर आउँछ।
पिङलाई एकपटक हल्लाउनुहोस्, त्यो अवश्य फर्केर आउँछ।
त्यस्तै हाम्रो कर्म र उसको फल फर्केर आउँछ।
त्यस्तै हाम्रो कर्म र उसको फल फर्केर आउँछ।
फल शब्दबाट सम्झे, कुनै वृक्षको आँप एकदमै स्वादिष्ट हुन्छ, तर त्यो वृक्ष रोप्नेले त्यसको फल खानुको इच्छा नराखेको पनि हुनसक्छ।
फल शब्दबाट सम्झे, कुनै वृक्षको आँप एकदमै स्वादिष्ट हुन्छ, तर त्यो वृक्ष रोप्नेले त्यसको फल खानुको इच्छा नराखेको पनि हुनसक्छ।
यदि राखेको भए पनि सायद उसले त्यसको फल खान पाएन होला, तर हामी खाइरहेछौँ।
यदि राखेको भए पनि सायद उसले त्यसको फल खान पाएन होला, तर हामी खाइरहेछौँ।
वर्षौँ पहिले कसैले आँपको रुख रोप्यो, यदि काँडा रोपेको हुँदो त हाम्रो खुट्टामा गड्थ्यो।
वर्षौँ पहिले कसैले आँपको रुख रोप्यो, यदि काँडा रोपेको हुँदो त हाम्रो खुट्टामा गड्थ्यो।
कहिलेकाहीँ हाम्रो पहिलो पुस्ताको फल हामी खान्छौँ अनि हाम्रो फल हाम्रै सन्तानले भोग्छन्।
कहिलेकाहीँ हाम्रो पुस्ताको फल हामी खान्छौँ अनि हाम्रो फल हाम्रै सन्तानले भोग्छन्।
कर्म गर्ने समय फलको चिन्ता गर्न वा नगर्न प्रत्येक व्यक्ति विशेषको अधिकार हो, तर त्यो फल भइरहेछ वा काँडा, त्यसको विचार गर्नु उसको कर्तव्य हो।
कर्म गर्ने समय फलको चिन्ता गर्न वा नगर्न प्रत्येक व्यक्ति विशेषको अधिकार हो, तर त्यो फल भइरहेछ वा काँडा, त्यसको विचार गर्नु उसको कर्तव्य हो।
किनकि मिठो फल पाइन्छ वा काँडाको पीडा, त्यो त आज तपाईँले रोपेको भरमा निर्धारण हुन्छ।
किनकि मिठो फल पाइन्छ वा काँडाको पीडा, त्यो त आज तपाईँले रोपेको निर्धारण हुन्छ।
नियति केवल यो निर्धारण गर्दछ कि त्यसलाई तपाईँ भोग्नुहुन्छ या तपाईँको भविष्य।
केवल निर्धारण गर्दछ कि त्यसलाई तपाईँ भोग्नुहुन्छ या तपाईँको